ल हेर्नुहोस् है, हाम्रो नारायण थानको गुम्बा घुम्न आएको कति गाह्रो छ, धेरै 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 उकालो। घुम्ने ठाउँ त ठिकै। ल म देखाउँदैछु है हजुरहरूलाई। हाम्रो काठमाडौँको भ्यूहरू सबै आउने रहेछ, तर आज घाम नलागेर तुवालो लागेको छ, त्यही कारणले गर्दाखेरि पुरै अँधेरो छ। हेर्न सक्नुहुन्छ है हाम्रो यो गुम्बा चाहिँ। ल हेर्नुहोस् कति गाह्रो रहेछ उकालो चढ्नलाई। गाडीबाट नारायण थान, त्यहाँबाट मासतिर 15 मिनट जति फेरि ट्याक्सीमा, त्यहाँबाट हिँड्दै हिँड्दै पनि 15-20 मिनट लाग्ने रहेछ। ल हेर्नुहोस् है त, कति ठुलो गुम्बा रहेछ यो चाहिँ। साह्रै लास्टै गाह्रो भएर आयो, तर घुम्नुपर्ने ठाउँ चाहिँ एकदम रमाइलो रहेछ। खासै आज त्यति अलिक घाम लागेको अवस्था चाहिँ छैन, तुवालो लागेकोले राम्रो चाहिँ देखेको छैन, तर अलिक घाम लागेको बेलामा आयो भने चाहिँ धेरै रमाइलो ठाउँ रहेछ। ल हेर्नुहोस् त, सल्लाह धुपैले सानो निन्द्रामा बिउजाउने तिम्रो रूपैले। गुम्बा।
यो भाइहरूको झोला होइन?
यो झोला छोडेर आउने केही छैन, फुक हो, कोही चोर्दैन। जाऊ लिएर आउनु।
छाता नि छ यार एउटा। फेरि आउने।
हेर्नुहोस्, रमाइलो ठाउँ रहेछ।
तिम्रो फोटो हेर, तिम्रो हेर।
ल है गाइज, हामी चाहिँ ठ्याक्कै कहाँबाट भनेदेखि यो नारायण थानको माथि गुम्बाबाट ओह्रालो झर्दैछौँ। लास्ट उकालो, लास्टै उकालो, कम्ता गाह्रो भएको छैन। लगभग मुटु नै झरे जस्तो भइरहेको थियो, ओह्रालो झर्दा चाहिँ मुटु ठाउँमा छ कि जस्तो भएछ।
मुटु छ होइन ओह्रालो झर्दा चाहिँ।
लास्ट गाह्रो, हेर्नु न हाम्रो
बेसी ओह्रालो झर्दा खुइ हुन्छ नि।
माथिबाट हाम फालेको कम्तीमा पनि हाम्रो 1-1.5 घन्टाको घुमघाम चाहिँ रमाइलोसँग बित्यो। अगाडि पछाडि धेरै आउने जाने क्रम जारी छ। बिचरै के गर्ने,
लु भो के भो तेरो भो, मेरो टिकटक बनाइदिनु ल।
नकर न तर टिकटक कुरा नगर बहिनी, कम्ता गाह्रो भएको छैन।
ल ल ल
अगाडि पछाडि आउने दाजुभाइलाई भन्न।
काइली।
ओइ ल हेर्नुहोस्, कम्ता गाह्रो भएन।
ओह्रालो एकैछिन आउँछ त।
अँ
खलेर म बनाइदिन्छु।
होइन।
आइज।
अस्ति हलेसी जाने बेला गाली गरे होइन, अस्ति फोन गरे होइन त भने।